गुड मर्निङ सबै सिक्किमे नागरिक। म मणि छेत्री, रिफर्म कल कोअर्डिनेटर, तपाईँहरूको माझमा आज बिहानको विशेष 5 तारिकको है, यो 5 फेब्रुअरी आज भएको छ र म केही दिनको अपडेट लिएर आउँदैछु, जुन चाहिँ आज जुन सिक्किमको राजनीतिक एउटा विषय छ र त्यो राजनीतिक चपेटमा है हामी जस्तो सादासिधा जनता कसरी पर्छौँ भन्ने कुरालाई म लिएर आएको छु। र विशेष गरी आज हिजो मात्रै हाम्रो एसकेएम पार्टीको एउटा 14 वर्षको है फाउन्डेसन डे कम्प्लिट भएको छ र म मणि छेत्री हिजोकै दिन सायद 4 फेब्रुअरी परेको थियो होला। त्यो दिनलाई पनि म सम्झिन्छु जब एसकेएमलाई हामीले रिसिभ गरेर बाइक र्‍याली सायद गरेको थिएँ कि जस्तो लाग्छ। र त्यसको बादमा है म 2013देखिको आज 2026 पुगेको छु छ है यो साल। तर मेरो पनि एउटा यसरी नै जनताको आवाज बन्दै, यसरी नै परिवर्तन चाहँदै, यसरी नै रिफर्म चाहँदै बिताएको पनि सायदै मेरो 13 साल पुरा भएको छ। र 13 साल बित्दाखेरि है अपोजिसनको एज अ रोल भनौँ या त पब्लिक भोइस भनौँ है, यो बितेको यसरी 13 साल बितेको छ भने मलाई है जुन प्रकारको आज अस्ति सन्डेको म कुरादेखि ल्याउँछु, सन्डे, मन्डे, ट्युसडे, वेडनेसडे, आज थर्सडे छ, 5 दिनको अन्तरालमा जे जस्तो कुराहरू भयो म सिक्किमे समाज अगाडि राख्न चाहन्छु। र म अस्ति आइतबारको दिन म सधैँ झैँ मेरो क्यालेन्डर डिस्ट्रिब्युसन मैले निमटारमा 1 घन्टामा मैले 80वटा क्यालेन्डर बाँडेको सिटिजन एक्सन पार्टीको है। र त्यसमा रिफर्मको कुरा लुकेको छ, त्यसमै सिक्किमको व्यवस्था कुरा लुकेको छ भने मैले 1 घन्टा मैले त्यो क्यालेन्डर बाँडेर मैले गणेश राईको सन्डे लाइभ मैले 9 बजीदेखि एटेन्ड गरेर 10 बजीसम्म मैले फेरि पारिवारिक एउटा प्रोग्राम छ है, मैले चौकी 100वटा चौकी मैले 1 घन्टामा मैले लोड गरेर गाडीमा लोड गरेर 5-5 मिनटको डिस्टेन्समा भारी बोकेर मैले एक गाडी एक्लै लोड गरेर जब म मेरो मूल घरमा आएँ है, र म दिनभरि त्यो दिन मैले परिवारलाई काम कुरामै म टाइम दिने, म साफसफाइ अभियानमा थिएँ। तर आजको राजनीति है यस्तो खालको छ, तपाईँहरूलाई यादै छ है, सिक्किमलाई भनिबस्नु पर्दैन। त्यही कारणै हामी व्यवस्थाको खोजीमा छौँ। र जब मैले 5 बजीको अन्तरालमा जब म घरपट्टि जानु आँटेको थिएँ, मेरो दाजुले भन्नुभयो, म आज माफ माग्न चाहन्छु, मेरो दाजुलाई पनि माफ माग्न चाहन्छु, मेरो भाइलाई पनि माफ माग्न चाहन्छु र म मेरो पञ्चायत है वार्ड पञ्चायतलाई पनि माफ माग्न चाहन्छु र एसकेएमका है जो पनि गाउँका कर्मठ एउटा योद्धाहरू छ, एसकेएमका लिडरहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि म माफ माग्न चाहन्छु। जुन प्रकारले है मैले हिजो म 4 फेब्रुअरीमा किन आउन सकिनँ, म ती कुरालाई राख्दै म यो कुरा राख्नेछु। र जब मलाई दाजुले भने कि अब मिनिस्टर साहब आउँदा अलिकति सरलाई टाइम दिनु भन्नुभयो र त्यही कुरामा मेरो सानो भाइले जिद्दी गर्यो र सबै गइसक्यो होइन, इभन हाम्रो बेगबहादुर सर धरि गइसक्यो, जसले चाहिँ गोले साहबलाई है एसेम्ब्लीमा तपाईँको मुख चलाउनेमा एक हुनुहुन्थ्यो। कालो झन्डा निकाल्दा जब प्रजातन्त्रको खोजी गर्दाखेरि है प्रजातन्त्र भएको छैन भनेर आवाज निकाल्दा गोले साहबले एसेम्ब्लीबाट निकाल्दै गर्दा उठ्ने एउटा व्यक्ति धरी गइसक्यो, दाजु तपाईँ जानुपर्छ भन्ने मलाई निवेदन भयो। र जब निवेदन हुन थालेपछि परिवारमा पनि तपाईँको प्रोग्रामहरू छ, एक हुनुपर्छ, दाजुभाइ एक हुनुपर्छ, एक भएर बस्नुपर्छ भन्ने कुरा त्यो स्वाभाविक हो, त्यो मान्छु म। भाइहरूको कुरालाई मैले यति इग्नोर गरिनँ है, मैले त्यो कुरा राइट हो होइन, भाइहरूले भन्नु चाहेको दाजुभाइ मिल्नुपर्छ, दाजुभाइ एक हुनुपर्छ, परिवारको प्रोग्राम हो है, त्यो मैले मानेँ। तर केही दिन अगाडि नै हाम्रो फ्यामिली मिटिङमा पनि भन्नुभएको थियो, तपाईँले गणेश राईलाई नबोलाउनु भन्ने कुरा मैले एक्सेप्ट गरिसकेको थिएँ। तरै पनि है भाइको निवेदन है, भाइ बिमारी अवस्थामा छ, भाइसँग मैले दुई ताल मुख लागिसकेको गणेश राईकै विषयमा, गणेश राईपट्टि है एउटा आफ्नो काम गर्नु होइन, आफ्नो लगनी गर्नु, तपाईँको कुरा कसले सुनेको छ, तपाईँलाई कसले सुन्दैन, होइन, तपाईँ आफ्नो काम गर्नु, बरु सरकारमा मिलेर काम गर्नु, तपाईँलाई एकदम राम्रो हुन्छ भनेको राम्रो कुरा हो, म मान्छु है। तर मैले आज यो लाइभ गरेर म के भन्दैछु भन्दा मणि छेत्री चाहिँ यो सत्यता कुराबाट म भाग्न सक्दिनँ, किनभने तपाईँहरूलाई याद छ, परिवारलाई थाहा छ, कामदैखेरि मन्दिर देखाएको छु मैले, कामदै मन्दिर बनाएको छु, कामदै मैले सत्यको वकालत गर्न चाहन्छु, कामदै मैले घर गाउँमा मैले आफ्नो शाखा सन्तरमा मन्दिर इस्टाब्लिस गरेको छु, मैले कामदै गाउँमा आज आध्यात्मिक चेतना हुनुपर्छ भनेर मलाई इन्टरनल एउटा माइन्ड शक्तिको रूपमा मलाई आएकोले गर्दा मैले कहिले पनि म यो कुराबाट म अछुत हुन सक्दिनँ कि म सत्यको कुरा गर्दाखेरि है, चाहे मर्न परे म स्ट्राइट मर्छु, बोल्न परे म स्ट्राइट बोल्छु भन्ने कुरा म मन्दिरमा नबसेर म अहिले समाज सेवामा काम गर्दैछु। आज म समाजको स्थिति हेर्दा, आज सिक्किमको स्थिति हेर्दा मैले यो भन्न सक्दिनँ कि सिक्किमको स्थिति राम्रो छ, म कदाचित भन्न सक्दिनँ। त्यही कारण म सत्यलाई एउटा आत्मस्वाभिमानको कुरा गर्दा मैले मन्दिर है 2005 देखिको यता मैले हिंसाको कुराहरू नगरेर म अहिंसाको कुरालाई फलो गर्दै मैले मन्दिर मस्जिद है म गुम्पा म चर्च जाँदै प्रे गर्दै है मैले आफ्नो काम थालेको छु र मैले एउटै कसम खाएको छु, म समाजमा बाँचेर म काम गर्छु, म मन्दिरमा बसेर घन्टी बजाउँदिनँ भन्ने मेरो यो आजसम्म मेरो छोराछोरी या त मेरो बुढीले या त मेरो दाजुभाइले धरी नबुझेको जस्तो लाग्छ। र मैले आज जति कुरा उठाएको छु, मैले सिक्किमैको आवाज उठाएको छु, मैले मेरो घर बनाउनको लागि कदाचित बोलेको छैन। म सिटिजन एक्सन पार्टीलाई मैले सपोर्ट गरेको छु भने पनि म नेता बन्नको लागि गरेको छुइनँ। आज सिक्किमको अवस्था परिवर्तनकारीहरूले जति बेला परिवर्तन गर्दा मैले भने बाइक रेलीमा सायद मणि छेत्रीको पनि त्यो भिडियो छ भने सार्वजनिक गर्नुहोला तपाईँहरूले। हिजोको दिन म स्मरण गरेँ र मलाई फेरि हिजोकै दिनमा चाहिँ लगेर खदा माला गर्नु भनेको हामी परिवर्तनकारीहरू आज फेरि गएर माला लाउनु पर्ने होइन। आज गाउँमा कस्तो खालको प्रकारले आज जो परिवर्तन चाहेको थिए उनीहरूको हालत के छ? र एसडिएफ कालमा पनि जसले 93मा तपाईँको झन्डा गाड्ने माङथाङ मेरो वार्डमा झन्डा गाड्नेको हालत कस्तो छ, आउनुहोस् न म देखाउँछु नि भन्ने मान्छे हो भने आज एसकेएमलाई परिवर्तन गर्न, एसकेएमको नीतिलाई जुन चाहिँ परिवर्तन गर्नुपर्छ, झन्डा बिनाको राजनीति है, व्यवस्था पञ्चायती राजमा पनि तपाईँको पार्टी लेस एउटा पञ्चायत हुन्छ होइन, पार्टी बेसको हुनुहुँदैन, यसले एउटा एकदमै खराब गर्ने भन्ने कुरा व्यवस्थालाई हामीहरूले मन पराएर सपोर्ट गरेको थियो त्यति बेला हो। त्यही कुराले गर्दा समाज भाँडिएको थियो, समाज टुटिराखेको थियो, दाजुभाइमा फाँटो भइराखेको थियो भने चाहिँ त्यो हुँदैन होला भनेर सपोर्ट गरेको थियो। तर आज है जुन प्रकारले मलाई त्यो भाइको कुरा सुनेँ मैले, हेर्नुहोस् सन्डेको बेलुका जब उनीहरूले निवेदन गरे, मैले भन्दै थिएँ मेरो थाकेको बेलामा है मलाई त्यो निवेदन आउँदा म थुचुक्कै बसेर मैले सोचेँ, हो नि आज व्यवस्था कसलाई चाहिएको? आज व्यवस्था गणेश राईलाई चाहिएको कि आज जो चाहिँ खटी खाने गाउँका युवा भाइ बहिनीलाई चाहिएको हो नि? आज व्यवस्था कसलाई चाहिएको? आज जुन चाहिँ आज मर्दाखेरि कात्रो किन्ने पैसा छैन, आज बिहा गर्दाखेरि ऋण काट्न पर्ने, आज यहाँनिर तपाईँको गाउँको हालत कस्तो छ, समाजको हालत कस्तो छ, आज सोसियल प्रोग्राम गर्न एमएलए साहबकोमा जान पर्ने, आज सोसियल काम गर्दाखेरि ठुलो बडाकोमा उसलाई इन्भिटेसन गर्न पर्ने होइन, अलिक मोटा पैसा ल्याउँछ भन्ने यस्तो अवस्थामा बाँचेको छ भने चाहिँ अब व्यवस्था कसलाई चाहिएको भन्दा चाहिँ आज मैले थुचुक्कै बसेर सोचेँ, एक किसिम ठिकै हो, मेरो दाजुले भनेको पनि ठिकै हो, मलाई के खानु पुग्नु के, मलाई पनि भोकै म बस्न पर्दैन है। तर मैले जहिले पनि गाउँको भाइ बहिनीलाई हेरेको छु, मैले जहिले पनि त्यो ठगिएको भाइ बहिनीलाई हेरेको छु, मैले जहिले पनि समाजको कुव्यवस्थालाई हेरेको छु। आज ब्राउन सुगर खाएर डेली तपाईँको निराश भइराखेको भाइ बहिनी, आज ब्राउन सुगरमा पक्रेर डेली जेल जाँदै गरेको भाइ बहिनीलाई हेर्दाखेरि कदाचित पनि सिक्किमको व्यवस्था ठिक छैन भन्ने केटामा मणि छेत्री पर्छ। त्यही कारण चाहिँ मैले त्यो भाइको थचक्क बसेर सुन्दै थिएँ, हो त्यो केटाहरू आज यो क्याबमा है या त रिफर्ममा आउन नचाहिराखेको होइन, अझै नारै लगाइराख्ने, अझै झन्डै बोकिराख्ने, त्यो सोच्दाखेरि त्यो भाइहरूको मेरो दाजुहरूको कुरा कदाचित पनि गल्ती होइन, म यो पनि एक्सेप्ट गर्छु है, कदाचित गल्ती होइन हो। उनीहरू मतलबी प्रकारले जहाँ पैसा पाउँछ, जसले पैसा दिन्छ, नेताले जसको मोटो पैसा छ त्यहीँ गएर सघाउँछ होइन भने हो मेरो कुरा सुनेको छैन। गाउँमा मणि एक्लै तपाईँको इलेक्सन क्याम्पेनमा गएको हो है, 24को इलेक्सन म एक्लै गाउँमा थिएँ भने आज चाहिँ मलाई अपडेट चाहिँ लागेको छ, अलिअलि भाइ जोडिएको छ हाम्रो गाउँमा पनि है। तर त्यो ठिकै हो र बसेर सोचेँ होइन, यो त कुरा उसको तर्फबाट त ठिकै हो है, तर फेरि है बेलुकै जानुपर्ने होइन, राति नै जानुपर्ने, राजु सरकोमा जानुपर्ने होइन। राजु सर पनि 11-12 बजीसम्म नभ्याउने हुँदा बिहानखेरि जाने प्लानिङ भयो मन्डे बिहान। र मन्डे बिहान पनि तपाईँको बिहानै मेरो भाइ आइपुग्यो घरको दैलोमा। म जब 4 बजी उठ्छु, 5 बजी उठ्छु, भाइ उभिराखेको छ। भाइले दाजुको लागि राम्रो सोचेको, मेरो कान्छा भाइले मलाई राम्रो सोचेको, दाजुलाई दुःख नपरोस् भनेको हो, दाजुलाई कसैले नकुटोस् भनेको हो, दाजुलाई कसैले नमारोस् भनेको हो। शाखा सन्तानले पनि मेरो दाजुलाई मार्छ कि भन्ने होला, सुर्ता होला होइन। तर मैले जुन प्रकारले काम गर्दैछु, मैले जुन प्रकारले निस्वार्थ समाजको काम गर्दैछु, मैले सरकारको पैसा पाएर कदाचित पनि पब्लिकको काम गरेको छुइनँ होइन। मैले कसैलाई पनि मैले आजसम्म धोका दिएर काम गरेको छुइनँ। तर आज मलाई जुन प्रकारले सिक्किमे समाजले हेरेको छ, मणि छेत्री आज यति अडिग बिहानखेरि 8 बजी 9 बजीसम्म एउटा पार्टीको काम गरिराखेको के आपत पर्यो भनेर मेरो साथीभाइहरू रुनु भएछ, मलाई शुभचिन्तकहरू रुनु भएछ। तर मलाई थाहा थिएन, मैले भाइको त्यो एग्रेसिभलाई मैले बचाउनु थियो। मैले त्यो भाइलाई, भाइ मेरो भाइ साँच्ची नै बिमारी छ, साँच्ची नै प्रेसर छ, साँच्ची नै सुगर छ, साँच्ची नै ऊ एन्जाइटी, उसको बिमारले गर्दा एन्जाइटी जस्तो भेटेको छ। मैले रियलिजमको कुरा गर्छु। म 24 घन्टा मात्रै कटाउने मान्छे हो। म आजको दिन कटाउँदैछु, फेरि म भोलिको दिन कटाउँछु। र हामी गरिब दुखीले एकैचोटि 10 साल कटाउँछु सोच्दैनौँ न हामीले एक एक दिन कटाउँछौँ, एक एक दिन कटाउँछौँ हामी। र एक एक दिन कटाउँदा मलाई त्यो रात कटाउनु थियो, मलाई त्यो बिहान कटाउनु थियो। मलाई भाइ बहिनीले, मेरो पञ्चायतहरूले है आएर रिसिभ गरेर लानुभयो। मणि दाजु अब साँच्ची नै राति नै हल्ला भएछ, मणि दाजु एसकेएममा आयो है र जानुपर्ने होइन, म लाइभ भिडियोमा छु भन्ने भएछ। उहाँहरूले पनि बधाई दियो। मेरो साथीहरू हो, मैले नै बनाएको पञ्चायत, हामीहरूले नै बनाएको पञ्चायत हो। कसैले मलाई नराम्रो सोचेन। मलाई पञ्चायतसँग पनि मलाई दुःख छैन। मेरो गाउँको भाइहरू जो एसकेएममा छ, कसैले बधाई दियो, धन मलाई बधाई दिइरहेको थियो, welcome दिइराखेको थियो। तर मेरो मन भनेको उकुस मुकुस भइराखेको थियो। मैले आज मलाई जतिजना सिक्किमले हेरिराखेको छ, मैले त्यो वचन तोड्दैछु। मैले सिक्किमको है जुन चाहिँले मलाई हेरेर आज मलाई 10 रुपियाँ पैसा हालिदिन्छ र म हिँडिराखेको छु, त्यसलाई पनि सोच्दै थिएँ भने सिक्किमको व्यवस्थालाई साँच्ची नै नाजुक स्थितिमा छ, त्यो पनि सोच्दै थिएँ भने मैले भाइलाई त्यो एकैचोटि म हुँदैन भन्नु, पहिले जस्तो झगडा मुख चलाएर पनि निस्किने, तर मैले यति वर्ड पनि म लाग्नु थिएन। त्यही कारण मैले उसको कुरा सुनेर माथि गयौँ र माथि पनि जाँदा राजु सरले राम्रो एटेन्ड गर्नुभयो, राजु सरले राम्रै कुरा गर्नुभयो होइन। मैले मिनिस्टर साहबलाई कहिले जिन्दगीमा नभेटेको होइन, त्यहाँदेखि बात पनि भयो होइन। म रिफर्म कोअर्डिनेटर हो, अब म रिजाइन कसलाई लेख्नु, म त रिजाइन लेख्ने कुरा आउँदैन है, किनभने मै कोअर्डिनेटर हो, कसलाई रिजाइन लेख्नु? म रिजाइन लेख्नुपर्छ भने म सिक्किमे जनतालाई सोधेर लेख्नुपर्छ। म रिजाइन गर्नु छ भने, म साँच्ची नै यो रिफर्म हुनुहुँदैन भनेर भन्नु छ भने म सिक्किमे जनतालाई सोधेर गर्छु भन्ने मनमा त थियो। तर पनि राजु सरसँग पनि बात गरेँ, राजु सर तपाईँ राम्रो हुनुहुन्छ, जतिजना एमएलए मन्त्री हुनुभयो हो, एक दुईजनालाई चेपेर पहिले पैसा बाँड्थ्यो भने तपाईँलाई ग्रुप ग्रुपमा ल्याएर दिनु हुँदैछ, तर कहिलेसम्म तपाईँ मन्त्रीबाट हटेपछि अब अरूलाई फेरि अरू कोही मन्त्री आएर दिएन भने त्यो जनता त भोकै हुन्छ नि होइन। अहिले त राम्रो हुनुहुन्छ राजु सरलाई म नराम्रो भन्न, या बदनाम गर्न, मेरो भाइलाई बदनाम गर्न, म पार्टीको पञ्चायतलाई बदनाम गर्न बोलेकै छुइनँ यहाँ होइन, त्यो पनि सुनिदिनुहोस् है। र मैले जुन अभियान मैले 2005मा मलाई मेदेखिको भएको छ, म मन्दिरको एउटा दार्शनिक एउटा विचारधारणा बोकेको हो, म सत्यलाई छोएर बोल्छु भनेको छु, म सत्य आधारितै कुरा गर्छु, चाहे भने त भोकै होस् चाहे खोले खाओस् होइन, म यो कुरालाई उठाउँछु भन्ने मान्छे है। तर उहाँसँग पनि कुरा गरेँ, उहाँले पनि नराम्रो कुरा गर्नु भएन। मैले भने हो, म उल्टा भएर हिँडिरहेको छु, म सुल्टा भएर हिँड्नु त हो होइन। मैले सोचेँ त्यहाँ गएर है, मलाई मौका पनि पाएँ, अब म मेरो जे पनि काम गर्न सक्छु, मैले घर बनाउन सक्छु, मेरो घरमाथि इन्कम्प्लिट छ, मेरो वाल लाउनु सक्छु, मेरो मन्दिरको वालहरू गर्नु छ, मन्दिर कम्प्लिट गर्नु छ, सोचेँ, हात त अब परेको है। तर फेरि है, फेरि पनि सोचेँ है, मैले कुनै पनि आधिकारिक बयान है, कुनै पनि मैले आधिकारिक एउटा लेटर है, म रिजाइन गरेको भन्ने दिनँ, मैले पार्टीको झन्डाको यस्तो खदा लगाएको थिइनँ होइन, तरै पनि मणि छेत्री रिजाइन भयो भनेर सनसनी कुरा भयो है, भयो।
सनसनी कुरा भयो, किनभने मणि छेत्रीलाई रिजाइन गराउनु है, आज रिफर्म हुनु हुँदैन भनेर रिजाइन गराउनु, सिक्किममा व्यवस्था ठिक छ भनेर है प्रुभ गर्नु थियो। तर मैले हेर्नुहोस्, त्यहाँ मैले मौका पाएँ, मेरो आफ्नो लागि भने मैले मौका पाएको। राजु सरले मलाई कदाचित पनि तिमीले मलाई भिडियोबाट गाली गर्छौ भन्नु भएन, तपाईँको भिडियो हेर्छु, तपाईँलाई म चिन्छु भन्नुभयो। र म मिनिस्टर साहबलाई पनि है यो भिडियो मार्फतबाट मैले तपाईँलाई अलिकति पनि आघात गर्नु छैन। तपाईँ एउटा ब्युरोक्रेट्सदेखि आएर आज मिनिस्टर साहब हुनुहुन्छ, तपाईँ अति आदरणीय हुनुहुन्छ। तर मेरो विचार कहाँ राख्नु छ? मेरो विचार भनेको, मेरो आजको विचार भनेको मसँग आएर आज तपाईँले डिटेल गर्नुहोस्। आज यदि मेरो भोलि प्रोग्राम छ, ठिक छ, भोलि प्रोग्राम छ मेरो सकिहाल्छ है, घर परिवारको भाइहरू छ, दाजुभाइ अरू समाजहरू छ, गरिहाल्छ। तर पनि तपाईँ आउँदाखेरि है कुन घर चाहिँ एसकेएमको फाउन्डर हो भनिदिनुहोस्, कुन घर चाहिँ एसकेएमको फाउन्डर भनिदिनुहोस्, भोलि म देखाउँछु। म तपाईँसँग मिलेर काम गर्न चाहन्छु हामी है। गाउँमा मैले माथि चाहिँ कोअपरेटिभको कुरा राखेको छु। कोअपरेटिभमा मलाई 7 तारिक मिटिङमा बोलाउनु भएको छ। मेरो माङथाङमा कोअपरेटिभ ल्याउँछु भनेको 2016देखिको 14देखिको एप्लिकेसन मेरोमा छ, म सरलाई देखाउँछु। तर यो 7 तारिक चाहिँ पास गरेर गाउँमा हाम्रो कोअपरेटिभ डेभलप गर्नुपर्छ भन्ने कुरा गरेको छु। म त्यही काम गर्छु। तर म तपाईँहरूको अगाडि, सिक्किमे जनता अगाडि मणि छेत्रीले है एसकेएममा जोइन गरिबस्नु पर्दैन। हामीहरूले ल्याएको परिवर्तन हो, हामीहरूले बाइक र्‍याली गर्दै ल्याएको परिवर्तन हो। तर आज परिवर्तन कसको भयो भन्नुहोस् त? हिजो जुन चाहिँ पार्टीको प्रोग्राम भयो त्यो चाहिँ जो पनि है परिवर्तनकारी थियो, एसकेएम प्रेमी थियो होइन, उनीहरूलाई राखेर चाहिँ उनीहरूको कुराहरू सुनिनु पर्थ्यो, उनीहरूको भावनाहरू सुनिनु पर्थ्यो, फाउन्डेसन डेमा उनीहरूलाई सम्मान हुनु पर्थ्यो। तर हिजो चाहिँ तपाईँको एसकेएमका ठुला ठुला भुँडे नेताहरू ल्याएर राखेको छ। यो चाहिँ परिवर्तनकारीको नाममा हो। मुनिको हामी नै मुनिको युवाहरू झन्डा बोक्ने हो, हामी मुनिकै झन्डा बोक्ने नारा लगाइदिने हो। तर अब भाग चाहिँ उनीहरूले खान्छ नि त। तर उनीहरू राज्यसभा गए, एमपी भएर गए है, मेम्बर पार्लियामेन्टमा गए, कसै तपाईँको नेता भए, कसै 10 वर्ष चलाए, कसैले 5 वर्ष चलाए। तर आज युवाहरूको आज हिजो जतिजना पनि जानुभएको छ तपाईँले देख्नुभयो है, देख्नुभयो। र हिजो तपाईँको हामी जस्तो साधारण युवाहरू जो चाहिँ आज पनि परिवर्तन चाहिराखेको छौँ, आज पनि हामी सिक्किममा रिफर्म चाहिराखेको छौँ र रिफर्मलाई विफल बनाउने षड्यन्त्र ठुलो हुँदैछ। र युवाहरूले सोच्नु, मैले एसकेएम गएको छुइनँ, एसकेएम जाइबस्नु पर्दैन मलाई, सरकारसँग कसरी लिन्छु म लिएर आउँछु, सरकारसँग आउँदाखेरि म काम गरेर आउँछु, सरकारकोबाट म आफ्नो हक र अधिकारबाट म लिएर आउँछु। र दाजु, म जनताको काम गर्नुको लागि म त्यो पार्टीमा गइबस्नु पर्दैन, डिपार्टमेन्टमा गएर म काम गर्नेछु। तर मैले रिजाइन गरेको छुइनँ, मैले आधिकारिक पेजबाट म रिफर्मबाट रिजाइन गरेँ भन्दिनँ होइन। म जनताको लागि बोलिबस्छु, जनताको आवाज हो। यदि मैले रिजाइन गर्नु भनेको चाहिँ मैले जनताको सपोर्टमा नबोल्नु हो, जनताको फेभरको कुराहरू नगर्नु हो। भोलि सिटिजन एक्सन पार्टी सत्तामा गएपछि पनि भोलिको दिनमा त्यहाँ अन्य अत्याचार हुन्छ भने म नबोल्नु भनेको त्यति बेला म मतलबी हुनु हो। त्यही कारण म रिफर्मको एज अ कोअर्डिनेटर बस्छु भनेर मैले निवेदन गरेको छु। मलाई पार्टी लेभलमा लगेको छैन, म रिफर्मको एज अ कोअर्डिनेटर हो। म त सर्वाङ्गै है एउटा समाजलाई निर्माण गर्ने मेरोमा विचार छ, सोच छ, निस्वार्थ बोल्छु होइन, म स्वच्छ बोल्छु, म ढाँट्दिनँ, जोत्दिनँ। म सिक्किम एकदम बेहाल कन्डिसनमा छ, सिएजी रिपोर्ट पढ्नु एमपीहरू, तपाईँहरू जो जसले जोइन गर्नुभएको छ, जो जसले जोइन गर्नुभयो हिजो तपाईँहरूलाई बधाई छ है। को कोले एसडिएफको हेर्नुहोस्, एसडिएफको भिजन, एसडिएफको सिद्धान्त कहाँ गयो? र मणि छेत्रीले त्यहाँ जानु भनेको मेरो सिद्धान्तहरू बेच्नु र स्वाभिमान बेच्नु म सक्दिनँ त्यो। म कदाचित मन्दिरबाट मैले कसम खाइसकेको छु, मैले गीताको कसम खाइसकेको छु भने मैले सिचुएसन टारेको, एक दिन टारेँ र हिजो भागेँ। हिजो मलाई सिधै हेर्नुहोस्, मैले पञ्चायत बाबालाई जोतेको होइन, म आउँछु होला, मेरो कुनै पनि प्लानिङ हुँदैन। म जति बेला स्कुटी स्टार्ट गर्छु, हिँड्छु, जहाँ पुग्छु पुग्छु। मैले सिधै एउटा मरौ घरमा जानु थियो, त्यहाँदेखि मलाई मन्दिरमा बोलाउनु भयो। मन्दिरमा एउटा 6 दिनको पुराण चल्दै रहेछ या त प्रोग्राम चल्दै रहेछ, मन्दिरमा गएर दिनभरि बसेर आएँ। र दिनभरि बस्दाखेरि मेरो गाडेको झन्डा दाजु गएर झारिदिनु भनेछ, झारिदिइ पनि सक्यो। म आउँदाखेरि झारेर भाँचेर फेरि सानो नानीले यसो अड्काइराखेको रहेछ, त्यो पनि निक्ल्यो। छैन मेरो केही पनि छैन, झन्डा सन्डा केही छैन मेरोमा। सिक्किमे जनतालाई म झन्डाको राजनीति गर्दैन। हाम्रो गणेश राईले है जुन चाहिँ भन्नुहुन्छ होइन, उहाँले झन्डा गडाउँछ भने 10वटा गाडिदिनु, 20वटा गाडिदिनु, झन्डाले के गर्छ भन्नुहुन्थ्यो। मैले त्यति बेला एक्सेप्ट गरिदिएको, गाड्नु छ गाडिदिनुहोस्।
तर मैले बोलेको कुराले गर्दा आज गरिबीको कुरा छ है, पार्टीको कुरा छैन यहाँ। आज यहाँ व्यवस्थाको कुरा छ, यहाँ कुनै राजनीतिको कुरा होइन यो। र राजनीति त्यही भुँडे नेताहरूले गर्छ जुन चाहिँ स्टेजमा चढ्यो र जुन चाहिँ आज मुनिको जुन चाहिँ युवाहरू गएको थियो उनीहरू त्यसै फर्केर आएको छ। उनीहरूले न बोल्न पायो न केही गर्न पायो। र सारा सिक्किमेले सोच्नुहोस् है, मनिष छेत्री चाहिँ गएको छैन। मनिष छेत्री कसैलाई है त्यो नराम्रो काम गर्दैछ, सत्यको कुरा एगेन्स्ट गर्दैछ, म कहिले पनि सपोर्ट गर्नेवाला छुइनँ। र मेरो परिवारले पनि मलाई आइन्दादेखि फोर्स नगरोस्, छोडिदिनुहोस् मलाई, जेसुकै मरोस् बाँचोस्, तपाईँले नखोज्नुहोस् न, मान्छेको लाइफ हो, मर्छ मर्छ नि होइन, बाँच्छ बाँच्छ होइन। सिक्किमको जनताको यदि साँच्ची नै काम गर्नु र सिक्किमलाई साँच्ची नै चेन्ज गर्नु छ भने बाँच्छ है, बाँच्छ। म बाइकबाट एक्सिडेन्ट हुँदा पनि 4 फिट माथि चढेको, यस्तो माथि अग्लो, बाँचेँ, अहिलेसम्म जिउँदैछु, केही यति खोरस पनि भएन। तर मेरो बाइक चाहिँ डाइरेक्ट सिज भएको थियो, इन्जिन लक भएको थियो, बाँचेँ म होइन। र यो व्यवस्थाको खिलाफको म कुनै व्यक्तिगत मेरो गोजी भर्नु छैन। म नानीहरूलाई है, मेरो बुढीको मेरो उयो चाहिँ मेरो आइडियोलोजी है, मेरो सिक्किमको यो सिद्धान्तलाई बेचेर चाहिँ म बिल्डिङ बनाएर ठुलो थार गाडीमा हिँड्नु छैन। र म तपाईँहरूलाई क्लियर गर्न चाहेको, मनिष छेत्रीको है एउटा आयो है, माथि गइसकेपछि भिडियो आयो, राजु सरसँग भेटेको, रिफर्म कोअर्डिनेटर कम एडभाइजर, तर मैले रिजाइन गरेको थिएन होइन। तरै पनि मनिष छेत्री गएछ भनेर हल्ला भयो र म त्यो कन्फ्युजन हटाउन चाहन्छु। म भोलिको दिनमा सिटिजन एक्सन पार्टी सत्तामा गएपछि पनि गल्ती गरेँ भने गल्ती नै भनिदिउँला होइन, म नेता बन्नको लागि गरेको छुइनँ होइन। तर व्यवस्था जब ठुला बडाले ढाकछोप गरेर है राम्रो छ भनिदिन्छ, तब हामी जस्तो साधारण युवाहरूको सोच मर्छ, हाम्रो गाउँको व्यवस्था अवस्था डमाडोल हुन्छ। त्यही कारण चाहिँ त्यो नहोस् भनेर मात्रै म बोलेको, मलाई मतलब छैन भने मैले कसैको पैसा खाएको छुइनँ। र म गएर राजु सरकोबाट त्यो सिटिङ रुममा राखेको दुईवटा बिस्कुट र चिया ल्याएको थिएँ, बिहानै गएको थियो है, मेरो 6 बजी त भात खाने टाइम हुन्छ, त्यो बिस्कुट खाएको छु। तर म राजु सरलाई नराम्रो भन्दिनँ, मिनिस्टर चिफ मिनिस्टर साहबलाई केही भन्दिनँ, तर उहाँहरूले के भन्नुभयो त्यो चाहिँ म एगेन्स्ट गर्छु। कुन कुरामा उहाँहरू राजनीतिमा आउनुभयो, कुन टाइममा फाउन्डेसन डेमा उहाँहरूले के भन्नुहुँदै थियो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूले भने चाहिँ तिमीहरूको आँट छ भने झन्डा बनाउन भन्नुहुँदै थियो। तर उहाँले बिर्सिनु भएछ कि उहाँले जब सिटी के अरे यो सिक्किम क्रान्तिकारी मोर्चा बनाउनु हुँदै थियो, उहाँले झन्डा रहितको राजनीति बनाउँछु, झन्डा रहितको म के अरे राजनीति गर्छु, झन्डा हुन्छ भने नेताको घरमा र त्यहाँ को कसको घरमा मात्रै हुन्छ, जनताको घरमा हुँदैन। झन्डाले युवामा लडाइँ पराउँछ, झगडा गराउँछ भन्नुहुन्थ्यो। तर मेरो घरमा झन्डा लाग्दाखेरि है त्यो मलाई झलझली याद आएको छ। तर म दाजुभाइमा टुट्दिनँ, दाजुभाइमा फुट्दिनँ। म आजदेखि म पोलाइट बोल्नेछु, दाजुलाई पनि माफ माग्छु, ढोगिदिन्छु, मलाई के छ, सिक्किमे जनताको लागि आवाजको लागि ढोकिदिँदा के हुन्छ, दाजुलाई ढोक्छु, भाइलाई ढोक्छु, पञ्चायत बाबु नरिसाउनु, मेरो सिद्धान्तले दिँदैन नि त। मैले भनेको छु त, म त कसम खाएर निस्किएको बाहिर होइन। जबसम्म सिक्किमको व्यवस्था यो हिजो एलपी काफ्ले साहब गएको थियो, म फर्स्ट चिफ मिनिस्टर साहबले भनेको क्लियर गरिहाल्छु। उहाँले दुईवटा पोइन्ट भन्नुभएको छ। उहाँले एउटा घोषणापत्रमा चाहिँ लेख्नु भएको छ, सिद्धान्त लेख्नु भएको छ पार्टीको कि म चाहिँ है हामी चाहिँ यो झन्डाले गर्दा चाहिँ युवा युवामा झगडा भयो, यसलाई हटाउँछु भनेर आउनु भएको। अर्को पञ्चायती राजको कुराहरू पनि छ, पञ्चायत पनि तपाईँको पार्टी लेसमा गर्छु भन्नुभएको। तर उहाँले दुइटै काम गर्नुहुँदैछ। उहाँले बिर्सिसक्यो, एसकेएम रहेको छैन, अब एसडिएफ भयो होइन। एसडिएफको जस्तो शासन थियो, एसडिएफको पालामा जसरी दमन शोषण गरिन्थ्यो, आज मेरो भाइ र दाजुले सायदै है मलाई त्यति प्रेसर गर्दैन थियो होला, सायद माथिबाट आदेश आएको छ कि त्यो त म बुझ्दिनँ होइन, लाटा सिधा हो। तर जुन प्रकारले म माथि प्रेसर गर्यो होइन, मैले भाइको एउटा मनोबललाई बुझ्नको लागि मैले सपोर्ट गरेको मात्रै हो। म त्यो कुनै एउटा स्वार्थको लागि म त्यहाँ बिक्नु गएको पनि होइन। भाइले जे भने मैले मानिदिएको मात्रै हो, सोझो छु, झन्डा लगाइदियो लगाइदियो होइन। तर मैले भाइलाई है त्यो चाहिँ कुरा चाहिँ जस्ट एउटा त्यो सिचुएसनलाई निकाल्न मात्रै गरेको, त्यो दिनलाई निकालेँ, हिजो निकालिहालेँ। आज म लाइभमा जस्तो छ त्यस्तै बोल्छु, त्यस्तै हिँड्छु। र मैले अघि पनि रिक्वेस्ट गरेँ, अबदेखि मलाई शाखा सन्तान इष्टमित्रले छोडिदिनुहोस्, जेसुकै गरोस् होइन, तपाईँहरू मसँग नसुर्ताइदिनुहोस्, घर परिवार नसुर्ताउनुहोस् है, तपाईँहरू नसुर्ताउनुहोस्। म साँच्ची नै राम्रो काम गर्नेछु, साँच्ची नै म सिक्किमको लागि म काम गरेर देखाउने मेरोमा क्षमता छ। र तपाईँहरूले यति सम्झिनुहोस्, 2005मा मणि छेत्री मन्दिरको दर्शनको रूपमा निक्लेको थियो। मैले आशीर्वादको रूपमा मैले कतिजनालाई एउटा आध्यात्मिक चेतनाको जागेको मैले देखाएको पनि छु। म केही जान्दिनँ, फेरि म केही जान्दिनँ, म धार्मिक शास्त्रिक ज्ञान केही छैन मलाई। जुन चाहिँ मलाई इन्टरनलबाट आएको थियो, मैले एक महिनासम्म बोल्नु छोडेको थिएँ होइन, तपाईँको कम्पन गर्दै घर घरमा दियो बत्ती बाल्नु लगाएको थिएँ होइन। त्यो कारण आज गाउँ राम्रै छ होइन, आज भल पहिरो पनि छैन अहिलेसम्म होइन, नानीहरू पनि राम्रो भजन कीर्तन गर्ने भएको छ होइन, जुन कल्चर प्रोग्राम पनि राम्रो भएको छ होइन। आज थुप्रो कुरा राम्रै भएको छ नि त होइन। मैले के नराम्रो गरेको छुइनँ, जाँड अक्सी बेच्नु सिकाएको छुइनँ होइन, तपाईँको कुलतमा जानु सिकाएको राम्रै हुन्छ होला नि त है। त्यति मात्रै सोच। अनि मलाई कर नगरिदिनुहोस् है, आजदेखि बिन्ती छ होइन। म भरे बोल्दिनँ, म अरूसँग कोही बोल्दिनँ, म शान्ति भएर म राम्रोसँगै बोल्छु, सबैसँग मिलेरै बोल्छु है। मलाई कर नगरिदिनुहोस्। पञ्चायत साहबहरूले पनि बनेको होइन, पञ्चायतले मलाई भनेको होइन र गाउँको पार्टीको कार्यकर्ताले पनि भनेको होइन, तर म घरबाटै भाइले एउटा पारिवारिक एउटा कुरा थियो है, र मैले भाइको कुरालाई मात्रै बुझेर मैले माया गर्छु भाइ बहिनी होइन, त्यही कारण मैले उसको बुझिदिएको। तर म एडजस्ट हुन सकिनँ, मेरो मन उकुस मुकुस भइसकेको थियो होइन, म बस्न सकिराखेको थिइनँ, सुत्न सकिराखेको थिइनँ होइन, र म पनि त बाँच्नुपर्छ होइन। मैले यसरी बोल्दा म खुसी थिएँ। म 13 साल भइसक्यो यसरी बोलेको, 2013देखि 26 भएछ, 13 साल म यसरी बोलिरहेको छु। मैले चाहेको थिएँ भने म थार गाडीमा चढ्नु सक्थेँ, चाहेको थिएँ भने म बजारमा ठुल्ठुलो बिल्डिङ बनाइसक्थेँ होइन। मैले त्यो केही गर्न चाहेको छुइनँ होइन, मलाई चाहिँदैन त्यो, यो सबै छोडेर जाने। तर सत्य कुरा त बोलौँ होइन, सिएजीको रिपोर्ट त बोलौँ होइन। त्यो हिजोको आउने भुँडे नेताहरूले कसैले सिएजीको रिपोर्ट बोलेन त। अन्त एलपी काफ्ले साहब, तपाईँ रुँदै रुँदै तपाईँको हाम्रो उता बिहारको कुचबिहारमा सिक्किमको व्यवस्थाले गर्दा आज यहाँ ल्याइ पुऱ्यायो भन्नुभएको होइन। मिटिङ गर्ने व्यवस्था छैन सिक्किममा, एसकेएमको त्यस्तो हुकुम चल्छ भन्ने रुँदै रुँदै भाषण गरेको मलाई याद आयो। र तपाईँले जुन चाहिँ कलेक्टिभ लिडरसिपको कुरा गर्नुहुन्थ्यो, तपाईँहरूले पनि प्रेसिडेन्ट गर्नुभयो, तपाईँहरूले कहिले पनि मार्गदर्शन गर्नु भएन। लास्टमा गएर है गणेश राईले नै आज नथामेको भए आज रिफर्म थामिन्थेन। आज सबै मुनिको व्यवस्था तपाईँहरूले त राम्रो भन्नुहुँदैछ गएर, तपाईँहरूले त अझै पनि राम्रो भन्नुहुँदैछ। आज सिक्किमलाई कति करोड ऋण छ भने त्यो भन्नै भएन होइन। मर्ने त हामी हो नि, तपाईँहरूलाई त केही जरुरी छैन। तपाईँहरूले मुनिको व्यवस्था बुझ्नै सक्दैन। मुनि है तपाईँ हामीहरूले भारी बोकेको अनुभव हुनुपर्छ, हामी गाउँ डुलेको अनुभव हुनुपर्छ, गाउँमा के खाँदैछ भनेर हेरेको, यसो झ्यालबाट च्याएर हेरेको हुनुपर्छ होइन। गाउँलेले के सोच्दैछ भनेर त्यो सोचेको हुनुपर्छ होइन, अनि मात्रै बुझ्छ त्यो। तपाईँहरू माथि माथि त्यो बिल्डिङमा बसेर राजनीति पैसा एटेची लिएर बसेर हुँदैन नि त है। तर तपाईँले जुन प्रकारले पञ्चायती राजको कुरा गर्नुभयो, पञ्चायती राज पनि पार्टी बेसमा राम्रो छ भन्नुहुँदैछ। पञ्चायती राज कसरी पार्टी बेसमा राम्रो हुन्छ? छुट्याएर यहाँ मोरी हत्ते तपाईँको एसडिएफको टाइममा एसकेएमलाई छुट्याए, एसकेएमले एसडिएफलाई छुट्याएर हत्तु छ त होइन। तपाईँहरूको सोच नि एउटा आफू मात्रै खाने, आफ्नो परिवारलाई मात्रै हेर्ने। भन्नुहोस् परिवारमा प्रब्लम छ भन्नुहोस्, मैले भनेको छु, मेरो कन्सेप्ट क्लियर छ। मलाई फकाउनु आउनु पर्दैन। म रिसाएँ भने म सकिनँ भनिदिन्छु, घरमै बस्छु, घाँस काट्छु, दाउरा खोज्छु, मेरो कुरा हो। तर ब्लेम गर्नु क्या, जब यहाँ उहाँ हुँदैछ मजाले उनीहरू नै ठुलो नेता जस्तो भएर हो हामीहरूलाई मार्गदर्शन गरेर बिल्लीबाट बनाएर फेरि तपाईँको त्यहाँ पुग्नु भएको छ। र सिएम साहबलाई म निवेदन गर्छु, तपाईँहरूले साँच्ची नै है एलपी काफ्लेको कुरा पत्याउनुहुन्छ भने उहाँलाई प्रेसिडेन्ट बनाएर देखाउनुहोस्। उहाँ प्रेसिडेन्ट हुन आउनु भएको, नेता हुनु भएको, लु नेता बनाइदिनुहोस् होइन। र उहाँहरू चाहिँ एक साल किन बस्नुभयो थाहा छ कि? उहाँहरूले पार्टी खोल्नु चाहनुहुन्थ्यो, एउटा ठुलो सिक्किममा एउटा राजनीतिक दल गठनको लागि सायद बात भयो कि भएन, सत्य कुरा बोले कि झुटो बोले मलाई थाहा छैन, तर मैले पनि सुनेको अलिअलि हल्ला चलेको थियो होइन। उहाँहरू फर्स्टमा चाहिँ पार्टी खोल्ने सोचमा भएको थियो। पार्टी त्यसै खोलिँदैन, सोच चाहिन्छ है। आज रिफर्म ग्रासरुटको वर्गबाट उठिसकेको छ, ग्रासरुटले आज सास फेर्न पाएको छैन भने उनीहरू फेल भएर अब चाहिँ विकल्प क्याबमा जानु त छैन, एसडिएफ पनि सकिएको, एसकेएम चाहिँ अन्तिम विकल्प हो उहाँहरूको लागि। र यो सत्य होला जस्तो लाग्छ मलाई, हो होइन थाहा छैन होइन। कतिजना अझै जान्छ होला र कतिजना लिडरहरू जानुभयो, मलाई त पत्याएन। अब गयो भने लग्यो भने भिडियो आएछ, पत्याउँदै पत्याउँदैन अरे होइन, पत्याउँदै पत्याउँदैन। हामी त काम त्यस्तो गरेको छौँ, जोइन भयो भन्दा पनि पत्याउँदै पत्याउँदैन अरे, मणिले त त्यसो गर्दैन के भयो कि भन्यो अरे। हो त, अलिकति हाम्रो एउटा जुन काम गराइछ त्यसले सिक्किमेले पत्याउनुपर्छ। र म क्लियर गर्न मात्रै आएको होइन। तपाईँले मलाई एसकेएममा लाँदा एसकेएम हुने, फेरि तपाईँको भिडियो लाइक सेयरै गर्नु नआउने ठाउँ होइन, कसरी बाँच्नु? हामी त लाइभ यसरी जिन्दगी आरामले अपोजिसनको ट्याग बनाएर 13 वर्ष बिताइसकेको हामी त बिहान पनि बोल्छौँ, बेलुका पनि बोल्छौँ र भरे पनि बोल्छौँ, राम्रो कुरा आउँदैछ भने सेयर पनि गर्छौँ। एसकेएममा त्यो फ्रिडम पनि छैन। कसरी बाँच्नु म? म त फ्रस्ट्रेसन हुन्छ, म त उकुस मुकुस हुन्छ त्यहाँ त। सक्दिनँ म त्यो, त्यहाँ आउनै सक्दिनँ। र कसैले पनि निवेदन नगरिदिनुहोस्, छोडिदिनुहोस् मलाई जेसुकै होस्। र म भाइहरूलाई निवेदन गरेँ, मलाई फोर्स नगरिदिनुहोस्, मलाई किन तपाईँहरूले सोच्नुहोस्, मणि छेत्री चाहिँ मन्दिरको एउटा चेतना बोकेको छ, म काम्दै निस्किन्छु। मलाई सिक्किमको अगाडि है तपाईँको अत्याचार, अन्याय अत्याचार बढेर गयो। यदि यहाँ अझै पनि है यो ठुलो ठुलो नेताहरू आएर चाहिँ सिक्किमको व्यवस्था ठिक हुन्छ भन्छ भने चाहिँ म गाउँ गाउँ काम्दै निस्किन्छु। त्यो पनि छ हाम्रोमा, त्यस्तो पो छ त हौ। त्यसै कहाँ खेलाँची भनेको त है। तर आज यो कुरा राम्रो छ भनिदिँदैछ, एउटा ठुलो टिम गएर है तपाईँ हामी जोगिनुपर्छ। र तपाईँहरूलाई म फेरि पनि अवेर गर्न चाहन्छु। म आजदेखि उता मेरो झन्डा पनि, म मन्दिर गएको थिएँ, यता झन्डा निस्किसकेछ, घरमा आउँछु झन्डा पनि छैन, भाँचेको आधी भाँचिदिइ राखेको रहेछ होइन। त्यस्तो हुन्छ नि, दाजुभाइमा झगडा गराउने त पार्टी हो। तर आज हामीले गरेको व्यवस्थाको कुरा गर्दा चाहिँ आफ्नो मैले कहिले पनि दाजुलाई होइन यता आइज होइन भाइलाई यता हिँड भनेको छुइनँ। तर उहाँहरूले पनि मलाई नभनोस् होइन, म पनि भन्दिनँ, मलाई बाध्यता हुन्छ होइन। दुनियाँले मलाई चिनिराखेको छ, दुनियाँले मलाई विश्वास गरेको छ, म विश्वास तोडी तोडी म कसरी काम गर्न सक्छु है। त्यही कारण चाहिँ मलाई अब त्यही कुरा निवेदन छ है। र मिनिस्टर साहबसँग नराम्रो छैन होइन, उहाँले राम्रै एटेन्ड गर्नुभएको, पञ्चायतले मलाई लिएर गएकै हो है, उनीहरू खुसी भएकै हो। दाजु आयो भने गाउँ डेभलप हुन्छ, म तपाईँहरूलाई साथ दिन्छु है, तपाईँहरूले प्रोग्राम ल्याउनुहोस्, म पनि आएर बसिदिन्छु होइन। र के खाजा चिया बनाउनु भन्छु भन्नुहुन्छ म त्यो पनि गरिदिउँला। तर गाउँको डेभलपमेन्ट जिरो छ अहिलेसम्म। एउटा रोड मेमा खनिएको रोड अहिले कम्प्लिट सुरु भएको छैन, गाउँ बेहाल छ होइन। र यहाँ काम चाहिँ कसले नगरेको अब होइन, मैले नगर्दा होइन, मैले त तपाईँको रोड आयो भने पनि पर्सेन्टेज मागेको छुइनँ। मैले पर्सेन्टेज मागेँ, मेरो घरकै भित्ताबाट रोड जाँदा पनि मैले पर्सेन्टेज मागिनँ। माटो थुपार्छौ भने पनि थुपार भन्ने मान्छे मै हो। म पार्टीको नामले गर्दा चाहिँ म चाहिँ विकास विरोधी होइन। त्यही कारण तपाईँहरूले मलाई यति पनि नसोच्नुहोस् होइन। तर मैले तपाईँहरूको कुरा मैले सुनिनँ, मानिनँ, नसम्झिदिनुहोस्। मैले 3 दिन कटाउनु मलाई उकुस मुकुस भएर अहिले म एउटा काम पनि छ मेरो है, त्यही कारण म यता निस्केको। र अब म मेरो आफ्नै काम गर्नेछु। म दाजुसँग पनि नम्र बोल्नेछु, भाइसँग पनि नम्रै बोल्नेछु। पार्टी हाम्रो नजरमा छैन, पार्टी भनेको एक ठाउँमा छँदैछ, भोट आउँछ 3 साल पछाडि है। तर मैले गरेको कामले गर्दा है कसैलाई भोलिको दिनमा असर हुँदैन है। र मेरो सोच एउटा मन्दिरको सोच सोचिदिनु होला, म गुम्पाको सोच सोचिदिनु होला, चर्चको सोच सोचिदिनु होला। र म चाहिँ कसैलाई धोका दिएर होइन, आज गणेश राईको विरुद्धमा बोल बोल भन्यो भने म सक्दै सक्दिनँ। र म एसकेएममा कसरी जानु? त्यहाँ गएपछि त विरोध गर्नुपर्छ, मैले गणेश राईलाई त होच्याउनु पऱ्यो। र गणेश राई आज है सिक्किमको एउटा रिफर्म हुनुपर्छ, ग्रासरुटमा पैसा छैन, ग्रासरुटको व्यवस्था डमाडोल छ, सरकारी तन्त्रहरू करप्सनमा छ, सरकार करप्सनमा छ भनेर सिएजीको रिपोर्ट लिएर बोल्नु हुँदैछ भने आज त्यो कुरालाई है अनदेखा गराएर है म बोल्नै सक्दिनँ होइन हो। र अहिले अब त्यहाँ गएर फेरि मैले हो सिएजीको रिपोर्ट आएको छ सर भन्दै पनि मलाई त्यहीँ कुट्छ। अनि त्योभन्दा बरु म अलग्गै बसेर म काम गरिराखेको छु, म आफ्नो तरिकाले काम गरिरहेको छु। म पार्टीको नजरले मैले काम गरेको छुइनँ। मैले सिटिजन एक्सन पार्टीले पनि मलाई पद दिएको छैन। म रिफर्मको एज अ कोअर्डिनेटर बोल्दैछु र भोलिको दिनमा म रिफर्मकै कोअर्डिनेटर बस्छु भन्ने सोच मास्नु भनेको चाहिँ अब तपाईँहरू आफै सोच्नुहोस्। मैले त्यसलाई जोगाएर राखेको छु। र आज हिजो 4 तारिक थियो, आज फेरि मणि त हल्ला हुन्छ नि त है, मणि छेत्रीको नाम त आयो अरे रम्फूमा, अब गए पनि होला नि त है। तर 13 साल भयो, अब राजनीति भनेको या त उहाँहरूले खेलेको चलखेललाई हामी पनि जान्दछौँ है। र तर मलाई चाहिँ त्यो उँधो जाँदै गर्दा चाहिँ त्यो गलत एउटा कसरी मुभमेन्ट गरायो, 6 दिनको प्रोग्राम राखिराखेको, पूजा राखिराखेको र मलाई चाहिँ मन्दिरभित्रै घुसायो। मन्दिरमा गएर ढोगेको छु सिक्किमको लागि, सिक्किमको व्यवस्थाको लागि है। हामी राम्रो काम गर्नेछौँ है, परिवारमा पनि मिलापी हुने अब यस्तो प्रकारको हुँदैन, भोलि पर्सि हामी यस्तो गराउँदैनौँ है। र म कसैलाई पनि यता आइज कि यता आइज हामी भनेको पनि छैनौँ, हामी कर पनि गर्दैनौँ हो। र कतिजना साथीभाइ रिसायो होला, नरिसाइदिनु होला। र अब सोचिहाल्नुहोस्, मन्दिरमा गएर सत्य कुरा गर्ने मान्छे मैले झुटो कुरा गरेँ भने म मन्दिरको आफ्नो स्वाभिमान आत्मगिलानी हुन्छ। मैले भनिहालेँ है, म त यहाँ करोड रुपियाँ मैले एक्लैले कमाएँ भने त मलाई मनबाट त्यो उकुस मुकुस भएर मैले कसको पैसा खाएँ, जनताको पैसा खाएँ होला भन्ने खालको सोच छ मेरो। र मेरो एक्स्ट्रा सोच छ र त रिफर्म कोअर्डिनेटर हो, सिक्किमको लागि सत्य बोल्नुपर्छ नि त है। र सक्यो होइन क्याबमा क्याबमा त कति जोइन हुँदैछ हुँदैछ, किन भन्दा रिफर्मलाई हेरेर आएको रहेछ। र म अनुभव आजको दिनमा मैले अनुभव गरेको छु, जब मैले मेरो त्यो फोटो गइसकेपछि म रुने, कराउने, चिच्याउने है र थुकथुकी मान्ने, तपाईँको सोचले गर्दा म जोडिएको थिएँ भन्ने चाहिँ यति बेसी भेटाएँ। र उहाँहरूलाई म यति एस्योर गर्छु, म आइन्दा है तपाईँहरूलाई यसरी मन दुखाउँदिनँ, बरु म भाग्छु त्यो सिचुएसनदेखि, कतै जाउँला है, तर मेरो यो खालकै टपिकमा म सधैँ बस्नेछु है, तपाईँहरूलाई मन दुखाउँदिनँ। र तपाईँको मन दुखायो होला, रुवायो होला होइन, कतिलाई कतिलाई दुःख लाग्यो होला, मणिले यस्तो के आइपर्यो होइन, मणिलाई केही आइपर्दैन, मणिलाई केही आइपर्दैन, मणिलाई भगवान्को एउटा दर्शन भएको मान्छे हो म, होइन भने गाउँमा आएर सोध्नु होला, खोज्नु होला। अहिलेको मिनिस्टर साहबहरूलाई पनि थाहा छैन होला, मेरो घरको मन्दिर, मासतिरको मन्दिर दुर्गा मन्दिर त्यसै बनिएको छैन र दुर्गा मन्दिरको सोचमा हिँडिराखेको मान्छे र मन्दिर मस्जिद गुम्पा म कहीँ पनि छिर्नु सक्छु है। मैले मेरो ट्रेडिसनल कुरा गर्दाखेरि है, म ट्रेडिसनल थिङ्किङबाट बाहिर निस्केको मान्छे, मलाई यो एसकेएमको मिटिङ र सोच त मेरोमा अडिँदै अडिँदैन, त्यो बोलेको सुन्दै इरिटेट भएर आउँछ। मलाई यो डेभलप थिङ्किङ चाहिएको छ सिक्किमको लागि, त्यस्तो खालको नेता निस्कोस् भन्नको लागि आह्वान छ। युवाहरूले चान्स पाओस् भन्न चाहन्छु र युवा यो आउटडेटेड नेताहरूलाई फ्याँक्नुपर्छ भन्ने सोचमा म चाहन्छु। भने म नेता भनेको छुइनँ, कोही पनि नेता हुन चाहने, नेत्री हुन चाहने आएर चाहिँ सिक्किमको व्यवस्थाको लागि काम गरौँ होइन। यो खालको ढाडे ढाडे नेताहरू ढाडिएर अझै नअगाएकोहरू आएको छ। र एसकेएम त सक्यो, अब एसकेएम त सक्यो, एसकेएम नभनिदिनु होला। तपाईँहरूले पार्टी बेस पोलिटिक्स गर्नुहुँदैछ, झन्डाको राजनीति गर्नुहुँदैछ भने तपाईँले एसडिएफकै, तपाईँहरूले भन्दा एसडिएफकै कालको त्यो राजनीति हो र यो राजनीतिले नै हामीलाई परिवर्तन चाहेको थियो र हामी अहिले पनि तपाईँहरूले यस्तै राजनीति गर्नुहुँदैछ र नै रिफर्म चाहेको। अन्त जतिजनाले पनि है मैले मन दुखाएँ होला, मन दुखाएँ, कतिजनालाई रुनु पनि भयो अरे है, कतिजनाले अब यस्तो त गर्थेन, विश्वास भएन भन्नुहुन्छ। हो, विश्वास हुँदैन तपाईँहरूलाई। म अझै पनि भन्दैछु, तपाईँले विश्वास नगर्नु होला मणि छेत्रीले सिक्किमेलाई धोका दिन्छ भनेर। मुनिको आवाज हो हामी, हामी मुनिबाटै बोल्छौँ, हामी कहिले माथिबाट, म माथि मिडियाबाट बोल्दिनँ, म मुनिबाटै बोल्छु, घरको अवस्था देखाउँछु, गाउँको अवस्था देखाउँदैछु। र हाम्रो यस्तो खालको राजनीति होस् कि अब मुनिबाट बेसबाटै बुझेको नेता होस्, ग्रासरुटलाई बेस बनाउने नेताहरू होस्। तर आज एसके क्याबबाट है, जुन चाहिँ क्याबमा उहाँहरू फेल भएर रिफर्मको सोच नभएर उहाँहरू मौकावादी र आफै मात्रै नेता हुने सोच नहुँदा उहाँहरू नेता बनेर गएर आज रिफर्मको लिडरलाई दोषाउनु भनेको यो सरासर हाम्रो गरिब विरोधी है यो विचारहरू हो। र गरिब विरोधी विचारको चलखेल हिजोदेखि सुरु भएको छ। र जति पनि एसकेएमको कार्यकर्ता, एसडिएफका कार्यकर्ता है, बिजेपीका कार्यकर्ता, जति पनि हामी पुराना पुराना भने पनि हामीले विचार आइडियोलोजीलाई लिएर हिँडे पनि है, हामी एक एक ठाउँमा बसेर आफ्नो आफ्नो विचारमा काम गर्नुपर्छ। र मणि छेत्री है रिफर्मबाट गएर चाहिँ एसकेएममा बिक्नु भनेको फेरि त्यही ट्रेडिसन सुरु गर्नु हो। म भोलिको दिन एसकेएम पार्टी लु सत्तामै बसेर 29 होइन 34 होइन 2050मा पनि सत्तामै छ भने पनि म यसरी बोलिबस्छु। यो मेरो विचार हो, हाम्रो विचार हो र हाम्रो विचार नै बाँच्नुपर्छ। यहाँ चाहिँ तपाईँको त्यो सत्तामा भयो त्यहाँ त कमाउनु पर्छ भनेर जानु हुँदैन, विचार बेच्नु हुँदैन, आत्मसम्मान बेच्नु हुँदैन। र हामीहरूलाई त्यस्तो खालको दोषाएर है मेरो हुन त जोइनिङ भयो अरे भनेर मलाई कहाँ कहाँदेखि फोन आउँछ। मैले भनेको छु मलाई 5 दिन टाइम दिनुहोस् है। मणि छेत्रीले भर्बल्ली काहीँ भनेको छुइनँ, लेखेर दिएको छुइनँ, भन्नु पायो उनीहरूले होइन, आएको थियो भन्नु पायो होइन, त्यो पनि गल्ती होइन होइन, र नाम जानु पनि पायो, केही छैन होइन। तर मैले पनि त बोल्नु पऱ्यो होइन, मैले पनि त बोल्नु पऱ्यो नि होइन, मैले पनि त केही बोल्नु पऱ्यो। र मैले बोल्दाखेरि आज बोलेँ नि त, म होइन गएको होइन। हिजो बेलुका एउटा मेसेज आयो, नौलो एकजना सरले मेसेज गर्नुभएको थियो, तपाईँ एसकेएममा जानुभएको हो, भिडियो थियो भनेर, नो भनेर लेखेँ, होइन भने। र आज क्लियर गरिहाल्छु, किनभने भोलिदेखि मलाई सोध्छ नि त होइन, म दुई जुप्रे भएर बस्न चाहदिनँ होइन। एसडिएफ गएको ए एसकेएममा बधाई दिएँ है, कतिजना बधाई पनि दियो, अब नथापौँ कि नथापौँ जस्तो त भयो। अब त्यति बेला मनबाट त मन बिस्तारी भने, बिस्तारै अब उनीहरूले भनेको कुरा होइन। अन्त कसै अब गणेश राई एक्लै हुने भयो, अब तपाईँ जस्तो आयो भन्ने भयो, कसैले भन्यो गणेश राई त तपाईँको जनताको आवाज हो नि त होइन, मुनिको आवाज हो नि। उसले घर बिल्डिङ पुगेन भनेर आएको छैन, यहाँ टपिकमा आउनु भएको छ, डिबेट छैन, डिस्कसन छैन। हिजोको मिटिङ बेसलेस एउटा स्पिच थियो, इच एन्ड एभ्रीबडीकोमा सबै सुनिनँ, तर रिन्जिङ एकजना युवा हुनुहुन्थ्यो, उहाँको मानसिकता पनि त्यो हुलमुलमा त्यस्तै भएछ। भाइरस हो, तपाईँ जस्तो नेता लिडर छान्नुहुन्छ तपाईँ त्यस्तै बोल्नुपर्छ।
म गणेश सरले दिएको टपिकमै बोल्दैछु, economic reform, political reform, administrative reform। र तपाईँहरूले यो भन्नु भएन कि यो चाहिँ गणेश राईको हो, हामी बोल्नु हुँदैन, होइन? लु डिबेट गरौँ, लु रिन्जिङज्यू डिबेट गरौँ, इकोनोमिक रिफर्म तपाईँले गलत भन्नुहुँदैछ मनी भने भन्नुहोस्। लु तपाईँ एसकेएमको भयो, म रिफर्मको भएँ, लु आउँ पार्टी पनि छोडिदिउँ होइन, सिटिजन एक्सन पार्टी बादको कुरा हो। तर तपाईँ जस्तो मान्छेले आज कसरी भन्नुहुँदैछ कि गणेश राईलाई चाहिँ दोषाउनु हुँदैछ होइन? आज रिफर्म को कुरा लिएर होइन तपाईँहरूले धेरै कुरा गर्नुभएको छ, कतिवटा कुरा मैले सुनिनँ पुरै त, तर पनि क्याबपट्टि नै फर्किनु भएको छ। र तपाईँले त गणेश राईसँग त भेटेको हो नि त होइन, गफ गर्नुभएको होला र तपाईँलाई छोडिदिनु भएको, तपाईँ आफ्नो उयसमा फेरि एसडिएफमा जानुभयो, जहाँ जानुहोस् न तपाईँको इच्छा हो नि त। तर आएर चाहिँ जुन प्रकारले आज समाजमा चाहिँ तपाईँले मुनिको व्यवस्थाको खिलाफ गर्नुहुँदैछ, तपाईँले जुन प्रकारले खिलाफ गर्नुहुँदैछ, व्यवस्थाको खिलाफ गर्दा चाहिँ अब आफै सोच्नुहोस् होइन, तपाईँले मुनिकोमा रिफर्म चाहेको छ कि छैन? सिक्किमभरि रिफर्म चाहेको छ कि छैन? होइन, तपाईँले गलत भन्नुहुँदैछ त्यहाँ गएर होइन। आज तपाईँलाई एकदम सुबे फापे भयो भनेर मुनि भन्नु है, आज घर बनाउने पैसा छैन, जनता सरकारले घर कहिले बनाइदिन्छ भन्ने छ होइन, स्कुल नानीलाई पढाइदिने पैसा दिए पनि हुन्थ्यो भन्ने छ। यो हामी सेल्फ रिलायन्सको कुरा गर्दैछौँ, सेल्फ एउटा इन्डिपेन्डेन्टको कुरा गर्दैछौँ, पोलिटिक्समै चेपिएर मात्रै आफ्नो कुरा पुरा गर्ने होइन नि त। तर मलाई चाहिँ दुःख लाग्यो क्या, युवाहरू त्यस्तै सोच भएछ। र यसरी म तपाईँहरूको माझमा आएको छु, तपाईँहरूलाई म फेरि क्लियर गरेँ। अब भरेदेखि हल्ला होस् है, मनिष छेत्रीले भिडियो सार्वजनिक भयो होइन, जुन भिडियो सार्वजनिक भयो मैले आधिकारिक एउटा ऊ लगाएर गरेको छुइनँ, माला लगाएर होइन, त्यो ट्यागमा पनि छैन र मैले रिजाइन पनि गरेको थिइनँ। तर जति भाइहरूले मलाई माया गर्नुहुन्छ, गाउँको भाइहरूले माया गर्नुहुन्छ, तर मैले सिद्धान्त है, जब मलाई भाइहरूले कर गर्यो, मैले उहाँहरूको कुरा सुन्दाखेरि ठिकै पनि थियो, कतिजनालाई मतलबै छैन होइन, सबै पहिले पहिले कमाउने नेताहरू एक साइड लागेर जाँदाखेरि होइन, मैले एक्लै बोलेर के हुने, त्यो एउटा कुरा ठिकै थियो। तर फेरि एकातिर सोच्दाखेरि मैले जुन वचन दिएको छु, मैले जुन कसम खाएको छु होइन, त्यसलाई राख्नुपर्ने हुँदो रहेछ। र मैले सोचेँ सम्झेँ, त्यहाँदेखि फेरि मैले स्ट्यान्ड त रम्फू जानु नै थियो होइन, त्यहाँ गएपछि मात्रै मेरो क्लियर हुँदै थियो र म त्यहाँ जानु चाहदिनँ थिएँ, मनबाटै चाहदिनँ थिएँ, भोलि त म भाग्छु भनेर सोचेँ होइन, भाग्नु पनि पर्दछ, चामलिङ साहब पनि साडी लगाएर भागेको अरे नि है, अन्त लिडर्स त्यसै हुँदैन रहेछ हो। र म आइन्दादेखि उता चाहिँ मलाई फोर्स नगरिदियोस् भनेको मात्रै हो, कसैले पनि फोर्स नगरोस्। र जसले अहिले एसकेएमको फेभरको कुरा गर्नुहुँदैछ, तपाईँहरूले चाहिँ के फेभर गरेको भन्दा चाहिँ तपाईँहरूलाई मतलब छैन क्या, समाज मतलब छैन, आफूलाई पायो भने भइगयो होइन। प्लस अर्को कुरा चाहिँ नेताले दिइहाल्दैछ, पाइराखेको छौँ, खाइराखेको छौँ, सानो भए पनि जब दिइहाल्छ, बुढो भइहाल्नु त हो होइन, तरक्की गर्ने कुरा छैन। तपाईँ प्रगति सुनौलो समृद्धिको कुरा छ भने चाहिँ प्रगति हुनुपर्छ, तरक्की हुनु पर्यो। युवामा त तपाईँको युवा त माग्ने हुनु हुँदैन, समाज माग्ने हुनु हुँदैन। आज एउटा यहाँ सोसियल प्रोग्राम गरौँ त नेताकोमा गएर कति पैसा माग्नुपर्छ होइन, माग्ने समाज छ हाम्रो, थाङ्ने समाज छ नि त। अन्त त्यो समाज त्यस्तो देख्दा देख्दै तपाईँहरूले गर्नु भनेको चाहिँ तपाईँहरूले 9,000मा पनि ठिकै छ हो, तपाईँहरूको सोच त्यत्रो होला, तर हाम्रो अहिलेको युवाहरूको सोच चाहिँ ठुलो हुनुपर्छ भन्ने हाम्रो सोच हो। ठुलो सोच्नु पऱ्यो, नेता सोच्नु पऱ्यो आफूलाई, नेता बिक्नु हुँदैन नि, भाग्नु पऱ्यो कोही बेला, पैसा दियो भने खाएर टाप दिनु पऱ्यो होइन। र भोलिपल्ट चाहिँ एसकेएमको देख्नु भएन, यसरी एसकेएमको होइन, म रिफर्मै भन्नु पऱ्यो होइन, कसैलाई पनि दुई मतमा राख्नु भएन होइन। यो त एसकेएमको नि यता ठिकै पार्दैछ, उता पनि ठिकै पार्दैछ होइन नि होइन। हामी एक लाइनमा हिँडौँ होइन। र मलाई त्यही भन्नु छ। अब हामी फेरि कामहरू गर्नेछौँ होइन, र मेरो डेली भिडियोहरू आउनेछ र मलाई कसैले है रोक्ने होइन, त्यो कोही पनि छैन। खास गरी त्यो खास गरी अरू परिवारबाटै हल्ला भएको हो है। र म फेरि फेरि चाहिँ सिक्किमेलाई म त्यस्तो हल्ला पनि गराउन दिन्न। अब चाहिँ त्यस्तो हल्ला गराउन दिन्न। र जतिजनालाई मन दुखाए म सरी माग्न चाहन्छु। जतिजनाले पनि है अहिले पनि तपाईँको चाहन्छ कि अब चेन्जेस चाहन्छ होइन, अब नयाँ सोच चाहन्छ। र मैले धेरै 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 युवाहरू चिनेँ होइन, धेरै युवा चिनेँ होइन। र तपाईँको एउटा कुरा कन्सेप्ट क्लियर हुनुहोस् है, यहाँनिर तपाईँको राजनीति चाहिँ यस्तो प्रकारले खेलिदिँदैछ है, जुन चाहिँ अब 29मा पनि हाम्रै सरकार भन्ने, सरकारसँगको मतलब होइन, सरकार त हाम्रो 50 साल भइसक्यो डेमोक्रेसी आएको, अवस्थाको कुरा छ हाम्रो चाहिँ। हाम्रो अवस्था माग्ने अवस्था छ, हाम्रो अवस्था केही गर्ने अवस्था छैन, होइन। यहाँ बाहिर र भित्रको पारिदिएको छ, भोटर कार्डवाला त हतु छ, हामी कहाँको कहाँको भइराखेको छ र पनि जिन्दाबाद भन्नै परेको छ। र कन्फ्युजन पनि छु म, उनीहरूको के बाध्यता छ त्यस्तो, होइन, कन्फ्युजन पनि छ। कतिजना भोटर कार्ड मात्रै हुनेलाई झन् उनीहरूलाई प्रेसर गराएर लगिराखेको छ, होइन। र उनीहरूलाई दिएको वचनहरू हस्पिटल फ्री, ट्रिटमेन्ट फ्री भन्ने कुराहरूमा पनि तपाईँको एकदमै उहाँहरूले भोटको टाइममा मात्रै भोट लगेपछि अहिले त्यो कुरामा एसकेएम पार्टीको स्ट्यान्डै छैन, क्याबले सपोर्ट गरिदिइराखेको छ, होइन। कति सबलेटिङ लाइसेन्समा पनि सबलेटिङ गरायो, होइन, बिजनेसम्यानहरूको मुनि मुनिकोलाई दिएको छ, तर मार्टहरू ल्याइरहेको छ, त्यो चाहिँ कुरा हुँदैन। सबलेटिङको कुराहरू भइरहेछ, सबलेटिङ कसले गरायो र सबलेटिङको अप्सन के हो, अब कसरी राम्रो बनाउने, कसरी चाहिँ अब यो कुरा इस्युलाई भोलिको दिनमा आउन नदिने बनाउने, होइन, त्यो केही पनि छैन। डिस्कसन गर्नुपर्ने हुन्छ, डिबेट गर्नुपर्ने हुन्छ, होइन, त्यो पनि छैन, होइन। र सबै अब मिलीभगत छ जस्तो पनि लाग्छ उनीहरूको, हो सायदै उनीहरूको कमी छ र नै त्यस्तो हो कि है, सबै लागि परेको छ। तर हामी चाहिँ भन्दैछौँ भोलिको दिनमा पर्फेक्ट सोसाइटी बनाउने, कसैको नहोस् क्या, कसैलाई यो हा हो भिडियोमा आउने नहोस् भन्नुको लागि जति भिडियो गर्छु अहिले गरिराखेको छौँ। भोलिको दिनमा हाम्रो काम भएपछि चाहिँ हामी समाज बनाउनको लागि म बोलिराखेको छु। र यहाँ चाहिँ त्यस्तो खालको पनि भइरहेको छ। अन्त उनीहरू खुसी नै छ कति। कुकुरको काम नै भुक्नु हो दाजु भन्नुहुँदैछ है। र यसरी है भएको छ। र म तपाईँहरूलाई अवेर के एउटा उयो गराएको के अरे आजदेखि फेरि रिफर्म कोअर्डिनेटर बाँचिराखेको रहेछ, रिफर्म कोअर्डिनेटर जिउँदै रहेछ, होइन। रिफर्म कोअर्डिनेटरले अहिलेसम्म गरेको कामले, होइन, मैले सोसाइटीलाई राम्रै गरिरहेको छु। मैले कुनै पैसा माथिबाट मागेको छुइनँ है, कुनै पैसा रुपियाँ माथि डिपार्टमेन्टबाट मलाई दिएको होइन, होइन, मैले आफ्नो गोजीको लगाएर काम गरिराखेको छु। अझै पनि वर्कर्सहरूको इस्यु थुप्रो आएको छ। यो माउन्ट डिस्टिलरिज सायद यो माझीटारको एकजना बहिनीलाई निकालिराखेको छ अरे, उसलाई एकदम चेलीलाई चाहिँ तपाईँको अन्याय भएर चाहिँ रिजाइन आफै लेखेर जबरजस्ती अब उसले मन नपरेपछि, होइन, रिजाइन लेखेर जा भन्दा रिसको झकमा लेखेको छ अरे, त्यस्तो म्यासेज आइरहेछ। कसैको तपाईँको बेसी बाठो भएर बोल्यो कि के हो, कम्पनीबाट निकालेको छ, केस जितेको छ डिपार्टमेन्टमा पाक्किममा अस्ति हामीहरूले है। तर एउटा चाहिँ तपाईँको पुलिसमा चाहिँ माफी माग्नुपर्छ, किनभने मलाई ब्लेम लगाएको छ भन्ने कुरा मिलेको छैन। अब आज डिपार्टमेन्टमा बात गरिदिनु पर्ने छ। कति वर्कर्सको इस्युहरू छ, पिडब्ल्युडीको वर्कर्सलाई रेगुलर गर्नुपर्छ भन्ने छ है। अब बिएसयुडब्लु बिओडब्लुसी हो कि यो के छ एउटा यो लेबर डिपार्टमेन्टको इएसआइसी वर्कर्सको पनि कुराहरू छ र यो काम गर्नु छ है। र म बोलेन भने त्यो हुँदैन होला। फेरि म त्यहाँ एसकेएमको भएर गयो भने म बोल्दिनँ, बोल्नै दिँदैन होला, पार्टी विरोधी कुनै के विरोधी भनिदिइहाल्छ है, सरकार विरोधीमा आउँछ। र म सेन्ट्रल्ली बसेर काम गर्छु र तपाईँहरूलाई कसैलाई बिजायो भने म क्षमा चाहन्छु र कसैको कुरा सुनेन नसोचिदिनु होला, होइन। दही चिउरे पनि होइन म, तर स्ट्राटेजी अपोजिसनको एज अ परिवर्तन आउँदा लिडर्सहरूले कसरी ओभरकम गर्नुपर्ने, होइन, कसरी चाहिँ निस्किनु पर्ने त्यहाँबाट भनेको मात्रै हो। र एक एक दिन निकालेँ मैले, त्यो दिन भाइको लागि निकालेँ, हिजो म अर्कै प्रकारले निकालेँ, आज म यहाँ छु, अब राम्रो हुन्छु म सब। अब कुट्यो भने पनि कुट्यो, अब खायो धुलाई भने पनि खायो, कसको लागि खायो? सिक्किमको लागि खायो, होइन। हिजो ढाँटेँ नि त अब कतिलाई त जोते फोनै उठाएन, होइन, हो नि त, फोन कहाँ उठाउनु, होइन, फोन उठाउने बित्तिकै लगेर खदामाला गरिहाल्छ, होइन। त्यही कारण त्यो खदामाला मेरो लागि फ्रस्ट्रेसनको खादामाला हुनेछ। म बोल्न नसक्नु भनेको मेरो मनको विचारहरू दबिनु भनेको होइन, म पनि त बाँच्नु पर्यो होला, होइन। र म यसरी बाँचिराखेको छु। भारतवर्षमा 50 साल भयो प्रजातन्त्र आएको, बाबैहरू हाम्रो बाबैहरूले ल्याएको प्रजातन्त्रमा म यस आराम गरिराखेको छु। बेसक तपाईँको हामीहरूले केही नपाएको होला, बेसक हामीहरूलाई केही सुविधा नहोला, होइन, दुःख गरिराखेको छौँ, खाइराखेको छौँ, बोलिराखेको छौँ है। र यो बोली कसैको लागि छ, यो बोली भोलिको समाजको लागि छ भने म यति पनि अब उता म माफ मागेँ, म कहिले पनि सडनली म तपाईँहरूलाई सरप्राइज काम गर्दिनँ। र मेरो चाहिँ कति बेला काम के हुन्छ, तर म आफै निस्किने लिडर हो, म आफै काम गर्ने लिडर हो, म कसैमाथि भर परेको छुइनँ र म आफ्नो डिपेन्डेन्टमा काम गर्छु। म एक्लै हिँड्छु, एक्लै डुल्छु, एक्लै काम गरिराखेको छु। म कसरी जानु, कसरी बाहिर निस्किनु त्यो पनि थाहा छ। हरेक जीवनको मोडमा कहिले खाडल आउँछ, कहिले कहिले खोला आउँछ, कहिले खोल्सा आउँछ, त्योबाट निस्किनु म सक्छु है। र म कसरी निस्केँ होला, आज म यतिको खुसी छु, बोल्न पाइरहेको छु। म 3 दिन बिताउन साह्रो परिरहेको थियो, उकुस मुकुस भइराखेको थियो। एसकेएममा गयो भने त फ्रस्ट्रेसन भइहाल्छु म, सक्दिनँ त्यो नेताहरूको भाषण, त्यो नारै सुन्नु सक्दिनँ म, कसरी त्यहाँ जान सक्छु, त्यो भिडै हेर्नु सक्दिनँ। हाम्रो भिडको चोरी भएर त्यो एउटा मैले पुरा भिडियो त हेरेको छुइनँ, एउटा आन्टीको हो कि दिदीको त तपाईँको पर्स निकालेर ल कसले चोर्यो हौ त्यहाँ, होइन? व्यवस्था हुनुपर्ने, पुलिस व्यवस्था कस्तो थियो हौ हिजो, होइन? जनता बोलाएर सिक्किमभरिको भिड लगाएर चोरी भयो भन्छ त। आमा छोरी चेलीको सम्मान खोइ, आमा चेलीले कुखुरा बेचेको पैसा लगिदियो होला हौ। भिड लगाएर अचम्म छ, बस्ने चौकी कता हो, के हो, सिक्किमभरिको जनता बोलाउँछ। त्यो माइनिङ त्यो के अरे ग्राउन्ड कति क्यालकुलेसन गर्नुपर्छ नि, कति कति एरिया छ त्यहाँ बस्ने, त्यसको अनुसारको प्रोग्राम गर्नु पऱ्यो नि, होइन? एसकेएमको फाउन्डर राखेर एसकेएम डे मनाउनु पऱ्यो नि। एसडिएफको तपाईँको जुन चाहिँले मुख छाडेको छ त्यही लिडर राखेर फाउन्डेसन डे अरे। फाउन्डेसन कहाँ हो त्यो त? एसकेएमले चाहिँ तपाईँ एसकेएम एसडिएफ मिली भगत डे, एसकेएम र एसडिएफ मिली भगत, एसकेएमको लिडर टप टप लिडर र एसडिएफको मिली भगत डे। र जनता जतासुकै जोइन भएन, मुनिको भाइहरू फर्केर आयो। मैले भने बङ्गलादेशबाट एकताल पहिले पहिले चाहिँ भैँसीहरू ल्याउँथ्यो क्या, यत्रो यत्रो भैँसीहरू ल्याएर चाहिँ यत्रो ठाउँमा बारेर राख्थ्यो हो। त्यहाँदेखि चाहिँ छानी छानी बेच्थ्यो अरे क्या। पहिले पहिले लामो लामो भैँसीहरू हिँड्थ्यो क्या यो बाटोमा, कहाँबाट ल्याएको एक एक हुल ल्याउँथ्यो। त्यस्तो गरेको म त। जनतालाई भाँडा के अरे भेडा बाख्रा सम्झिन्छ हौ यो पार्टीको नेताहरूले। अहिले मैले क्लियर भनेको, भेडा बाख्रा सम्झिन्छ। ल्याऊ, कहाँ कहाँदेखि ल्याऊ, इम्प्लोइज वर्ग ल्याऊ, इम्प्लोइज जानै पर्ने होइन, तपाईँको एसएचजी जानै पर्ने, कम्पलसरी हो, ल्याऊ। त्यहाँदेखि खानु कता हो, तिर्खा कता हो, गाडी कता हो, कसैको भने त कुखुरा बेचेको पैसा नै हरायो होला, त्यस्तो व्यवस्था हो नि त उहाँको। हामी चाहिँ तपाईँको ठिक्कै चौकी हुन्छ बस्ने, चियापानी, सुन्तला खाने कि रोटी खाने कि सेलरोटी खाने कि, मैले पनि घुमाएँ जस्तै। र फाउन्डेसन डे त्यो होइन, फाउन्डेसन डे होइन, उहाँहरूको त्यो जोइनिङ प्रोग्राम थियो, एसडिएफकोहरू सबै आएको छ अब। र अब एसकेएम खाइसक्यो, अब त्यो सत्ता खानु मात्रै छ हो, त्यो छ। अन्त हाम्रो व्यवस्था जस्तोको त्यस्तै रहन्छ जबसम्म हामी कम्प्रोमाइज गर्दै भने। मैले पनि बिकी भने चाहिँ मलाई पनि करोड रुपियाँ आयो भने है, म चाहिँ देखाउँछु है तपाईँको अगाडि, मलाई करोड रुपियाँ दियो होइन, मेरो जतिजना शुभचिन्तकहरू छ सबैलाई बाँड्ने हो कि के गर्नु, सल्लाह नगरी त कहाँ थाप्नु होइन। तर हामी चाहिँ पैसामा चाहिँ बिक्दैनौँ है, पैसामा बिक्दैनौँ, तपाईँहरूले यति विश्वास गर्नुहोस् है, फासाङ फुसुङमा बिक्दैनौँ होइन। र भोलिको व्यवस्था बचाउनु नै हाम्रो एउटा छेत्री भन्छ, छेत्रीले पहिले चाहिँ के गर्थ्यो अरे भन्दा चाहिँ यो रक्षा गर्थ्यो अरे क्या हो, डाँडा डाँडामा यो इनिमीहरू आउने, दुश्मनहरू पस्नु नदिने काम गर्थ्यो अरे एउटा हाम्रो एउटा उयो गर्दा चाहिँ। र अहिले चाहिँ हामीले यही डिफेन्सिभ काम गरिराखेको, यही अन्याय अत्याचार होइन गरिराखेकोलाई यो हामीले हुन नदिराखेको है, मेरो एउटा रोल छ त्यो। र मैले मणि छेत्री भनेर त्यसरी पनि चिनिदिनु होला। र यहाँ चाहिँ तपाईँको अब केही नदेऊ न, एक्लै भएर के हुन्छ त, मैले भोट जित्नु, अब मलाई भोट नदिनु भनेको मेरो सोचलाई भोट नदिनु, भोलिको मेरो विचार आउँदैन। त्यो विचार आएन भने मेरो घरमा चामल सक्दिँदा नेताकोमा जानु पर्छ, तपाईँहरू पर्छ होइन, मागिबस्नुपर्छ। आमा बिमार हुँदा, बाउ बिमार हुँदा, हस्पिटल लानु पर्दा पैसा हुँदैन होइन। त्यो त्यति बेला है, त्यति बेला मणि छेत्री सोच्नु। मैले भनेको छु, हामी व्यवस्थाको लागि बोलेको, सत्ताको लागि बोलेको छैन। र व्यवस्थाको लागि यति पनि हामी कम्प्रोमाइजमा आउँदैनौँ भन्दै है। र फेरि पनि म जतिजनालाई मैले आघात गरेँ, जतिजनालाई चोट पुऱ्याएँ होला, मैले आफ्नै दाजुको कुरा सुनिनँ हिजो है, रम्फू गइनँ, भाइको कुरा पनि सुनिनँ, पञ्चायत बाबुको कुरा पनि सुनिनँ। मेरो आफ्नो भाइहरू, गाउँको भाइहरू छ जो अहिले पार्टीको भएको छ है, पार्टीको सदस्यहरू बनाएको छ, उहाँहरूको कुरा पनि सुनिनँ। र अर्को कुरा एकातिर त्यो भइगयो, एकातिर मैले सडन डिसिसन लिँदा है, जुन काम मैले भाइको लागि सोचेको थिएँ, दाजुको कुरा मानिदिनै पर्यो। उन त्यहाँसम्म चाहिँ अब नगई मेरो छुट्ने कुरा पनि थिएन है। म त्यो अप्सन लिँदा जतिलाई मन दुखाएँ, जतिजनालाई सडन एउटा ठेस लाग्यो। अब उता त्यस्तो कदाचित हुँदैन है, तपाईँहरूले विश्वास गरिदिनुहोस्। एकताल म माफ माग्छु र फेरि फेरि म लाइभमा आइबस्छु। र यति भन्दै म तपाईँहरूको माझबाट बिदा लिन्छु र भोलि पर्सि म निस्किनेछु, अगाडि आइ नै बस्नेछु, काम गरिबस्नेछु है, र सोसाइटीको काम गर्नेछु र साथीभाइलाई एकदमै जोससँग बसिदिने है। र हाम्रो विरुद्धमा जुन चाहिँ रिफर्मलाई हुनुहुँदैन भन्ने षड्यन्त्र चलिराखेको छ र यसको लागि हामी गाउँ गाउँको युवाहरू निस्किनु पर्नेछ, अगाडि आउनुपर्नेछ। रिफर्म हामीलाई चाहिएको हो र लिडर बनिनुहोस्। तपाईँहरू पढालेखाको भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, तपाईँहरू आएर लिडर गर्नुहोस्, नेता बनिनुहोस् भन्न चाहन्छु। यहाँ चाहिँ तपाईँको नेता बनिनेहरू आइसक्यो हो, त्यो त कभरअप भयो। अब एसकेएममा कोही पनि त्यहाँ चान्स पाउँदैन अब हो। यो इन्स्टिट्युसन सोच्नुहोस्, यो तपाईँको अहिले सिटिजन एक्सन पार्टी इन्स्टिट्युसन हो। यसमा राम्रो राम्रो पोलिसी प्रोग्रामहरू छ, आएर त्यसलाई लिएर हिँड्नुहोस्। तपाईँहरूलाई मार्गदर्शन कुट्नु धुत्नु है, लुट्नु है, त्यस्तो खालको छैन त्यहाँनिर। एकदम पोलिसी प्रोग्रामको कुराहरू लिएर जानुहोस्, तपाईँहरू नेता बनिनुहोस् भन्ने म कामना गर्छु। र आजसम्म चाहिँ पैसावाला मात्रै नेता हुने है। अहिले नेपाल इन्टरनेसनल एउटा जगतमा भोट हुँदैछ, तपाईँहरूले नेपालको कुरा गर्दा है, त्यहाँ महावीर पुन है एकजना जो पनि हुनुहुन्छ, उहाँ चाहिँ गाउँमा जाँदै भन्नुहुँदैछ, तपाईँहरूले भोट मलाई दिए पनि दिनुहोस्, नदिए पनि नदिनुहोस्, दियो भने मभन्दा राम्रो मान्छे आयो भने दिनुहोस्। कति राम्रो कुरा। म पनि चाहन्छु कोही पनि यहाँ युवाहरू, आज युवाहरू आएर पोलिटिकल्ली है तपाईँहरू आउनुहोस्, काम गर्नुहोस् र त्यसै भन्दै हिँड्नुहोस्। तपाईँले एक ताल हिँड्नुहोस्, दुई ताल हिँड्नुहोस्, तिन ताल हिँड्नुहोस्, तपाईँलाई चिन्छ है। र तपाईँको काम पनि देखाउँदै जानु पऱ्यो गाउँमा है। तपाईँहरूलाई त्यसरी ट्रेनिङहरू दिन्छ। तर यहाँ चाहिँ अब पैसावाला आएको छ नि, अब यत्रो स्ट्राटेजी लिएर आएको छ एसकेएममा, फेरि 29मा पनि लान्छ अरे होइन, 32मा 34मा पनि लान्छ अरे। त्यो हुनु भनेको चाहिँ हामीहरूलाई लस हो र सोसाइटीलाई लस हो, मुनिको ग्रासरुट लस हो। 50 सालको अवस्था कस्तो छ तपाईँले सोच्नुहोस्, तपाईँले आफ्नो पासबुक हेर्नुहोस्, तपाईँको अनुहार हेर्नुहोस्, चमक हराएको छ हाम्रो गाउँलेको अनुहार हेर्नुहोस् है। र निराश है तपाईँको जिन्दगी छ होइन। त्यो निराश जिन्दगी एकातिर व्यवस्था खराब छ भनिराखेको छ, एकातिर नारा लगाइदिनु पर्ने है। त्यो चाहिँ म गर्न सक्दिनँ, डबल स्ट्यान्ड हुँदैन मेरो। व्यवस्था खराब इज व्यवस्था खराब भन्नुपर्ने छ, सत्य बोल्नुपर्ने छ होइन। र कन्फ्युज नहुनु होला, मनिष छेत्री सत्य बोल्दै थियो पैसामा बिकेछ नभनिदिनु होला होइन। र त्यही कारण चाहिँ हामीले त्यो मर्निङ त्यो लेभलबाट पनि हामी काम गर्न सक्छौँ है। र जनताले है चाह्यो भने नेता जनताले बनाउने हो। नेता बनाएपछि चाहिँ त्यहाँदेखि ढिकुटी है, सरकारको ढिकुटीमा जे छ त्यो ल्याएर दिनुपर्छ। त्यहाँदेखि नेतालाई पनि बाँकी लाग्दैन होइन, त्यहाँदेखि जनतालाई पनि बाँकी नबोकौँ, किनभने नेताले बाँकी तिर्नको लागि चाहिँ सेन्टरबाट पैसा लिएर आएर भक्कु खान्छ हो। अन्त त्यसो गर्दा चाहिँ उसको पनि बाँकी उक्सिनुपर्छ। त्यसो गर्दा देश खराब भएको छ, सोसाइटी खराब भएको छ र हामी पैसाबाट चाहिँ माथि निस्केर है, हामी पैसा चाहिन्छ, खाजा खानु चाहियो, खाना खानु त्यो बेग्लै कुरा गाडीमा, तर करोड करोड खर्च गर्नु भन्ने छैन। त्यही कारण युवाहरू आउनुहोस्, काम गरौँ है। र यो खिलाफ अब यिनीहरू एकै भयो, एसडिएफ र एसकेएम एउटै हो, पोलिसी प्रोग्राम एउटै छ उहाँहरूको है, केही चेन्जेस छैन। र एसकेएमले सबै घोषणापत्रहरू भुलेको छ। एसकेएमको घोषणापत्रहरू पढ्नुहोस् होइन, तपाईँहरूले भ्रष्टाचारको विषयमा के भन्नुभएको थियो होइन, एलटी सिटको लागि के भन्नुभएको थियो, सोसाइटीको युवाहरूको लागि के भन्नुभएको थियो, ड्राइभर गुरुजीको लागि के भन्नुभएको थियो होइन। र त्यही कारण पो त्यो ठुलो भिड थियो त होइन। र अहिले त तपाईँहरूकोमा आएको भिडहरू है तपाईँहरूले सबै तपाईँको नसोच्नु होला। र हाम्रो पनि गएको छ एक दुईजना है, को को फर्किन्छ, टाइममै फर्किन्छ। र हामी त्यसरी एउटा काम गरिरहेको छौँ, मर्निङ काम गरिरहेका छौँ। र मनिष छेत्रीले जोतेको नभनिदिनु होला है, यो त हिजो अस्तिको दिन एसडिएफ भन्दै थियो, एसकेएम भन्दै थियो होइन, आज त होइन भन्दैछ होइन। र म जोत्नु चाहिँ हिजो चाहिँ जोतेँ, तर म भगवान्को प्लेसमा थिएँ है। मलाई त्यो हिजो जोतेको कतिलाई अब त्यस्तो भयो भने, फिल भयो भने पनि म मैले माफी मागेँ है। र फेरि फेरि म भिडियोमा आउनेछु। र यो तपाईँहरूले फेक है एउटा न्युज रिमर जस्तो भएछ र त्यो गलत हो। अब गएको चाहिँ हो, मैले भनिहालेँ। माथि एक कप चिया र दुईवटा बिस्कुट पनि खाएकै हो, त्यो पनि भनेँ। त्यहाँदेखि घरमा आएर पञ्चायत बाबुहरूले भन्नुभयो झन्डा उठाउनै पर्नेछ, पञ्चायतले भनेको कुरा कता नमान्नु, मान्नै पर्यो होइन। हामी त डिसिप्लिन र तपाईँको आदर सत्कार गर्ने, अब ठुलो दाजुले भनेको कुरा किन नमान्नु, कान्छा भाइले भनेको कुरा किन नमान्नु, तर मेरो आफ्नो डिसिसन पनि त छ, म के को लागि बाँचेको यहाँ संसारमा। अब यो हिँडे हिँडेर घुमे घुमे मर्ने त होइन होला, केही त गर्नु छ है। त्यही कारण मेरो डिसिसनमा चाहिँ म आज काम गरिरहेको आजको दिन चाहिँ। अब भोलि के आउँछ बेग्लै कुरा, भोलिकै हो, फेरि 24 घन्टा मात्रै मेरो टाइम, फेरि भोलिको दिन कट्छ, फेरि अर्को 24, त्यसरी काट्दैछु। र यहाँ गरिब दुखीले मैले अघि पनि भने, हामीले चाहिँ एकैचोटि 20 साल नसोचौँ, एक एक दिन राम्रो बनाउने कोसिस गरौँ। र म आज एकदम पोलाइट हुँदैछु, एकदम पोलाइट हुँदा अब घरमा जान्छु, हाँस्छु, हो यस्तै हो, पोलिटिक्स हो। गोले साहबले जोत्दा त भइराखेको छ होइन, तपाईँको घोषणापत्र पल्टाएर हेर त भन्छु होइन, मैले एक दिन जोत्दा के भयो त होइन, त्यही भन्छु। चामलिङ साहबले खाली खुट्टे सरकार भनेर आएर जोत्यो त होइन, कतिजना त जुत्ता लगायो राम्रो राम्रो, आधी एसकेएमकैहरू छुटेको थियो त होइन। समावेशी राजनीति भनेर आधीलाई छुटाउँछ होइन, पार्टीमै जानुपर्ने, पार्टीमा भए पनि उतै दकुरी पाउने, त्यो पनि त गलत छ होइन। भने अब राम्रो गर्नको लागि अलिअलि जोत्दा, आफू बाँच्नुको लागि अलिअलि जोत्दा चाहिँ भगवान्लाई म माफ माग्छु होइन, मैले जोती पठाएँ हिजो। र दसैँमा टिका लाउँदा भए पनि म खुट्टा ढोकिदिन्छु, तर मेरो विचारसँग कम्प्रोमाइज हुँदैन अब। र मैले हिजो पनि भने, मन्दिर गुम्पाको कुरा गर्ने मान्छे हिजो चाहिँ एसकेएम डेमा गएको मन्दिरमै पुऱ्याइदियो हो। र म झुटो बोल्न सक्दिनँ, तपाईँहरूले झुटो बोल्न भन्दा तपाईँहरूले मलाई त्यति बेला फेरि रिसाउनुहुन्छ है। म झुटो बोल्नु नसक्ने हुँदा व्यवस्था खराबै छ भन्नुपर्ने हुन्छ र बाहिर देखावटी र भित्र चाहिँ गर्नु सक्दिनँ। त्यही कारण म आन्तरिक हृदयबाट जबसम्म है अब गणेश राईले साँच्ची नै सिक्किम है नेता बनेर चोरेछ भने होइन, साँच्ची नै सिक्किम बर्बाद गर्दैछ भने त्यति बेला म फेरि एगेन्स्ट गर्नेछु है। तर तबसम्म चाहिँ उहाँलाई म विश्वास गरिराखेको पनि केटा हो र मलाई विश्वास छ उहाँले त्यो काम गर्दैन भन्ने है। र कतिवटा गल्ती छ भने हामी बतायौँ भने सुधार्नुहुन्छ भन्ने पनि आशा राखेको छु। टेर्ने खालकै जस्तो नेता लाग्छ होइन। र आजदेखि चाहिँ म तपाईँहरूको अगाडि आएको छु भने आजदेखि एकदमै रिफर्म कोअर्डिनेटर रहेछ भनेर सिक्किममा सोचिदिनु होला। र मैले टिम पनि बनाउन पाएको छुइनँ होइन, मै नै कोअर्डिनेटर भएकोले गर्दाखेरि चाहिँ अब टिमहरू पनि हामी बनाउने छौँ। र टिम बनायौँ भने चाहिँ म सल्लाह गर्नु मिल्छ होइन, के गर्नु कसो गर्नु। अहिले टिम पनि छैन हाम्रो कोअर्डिनेटरको, यो रिफर्मपट्टिको, पार्टीको त छँदैछ, हामी सबै सल्लाह पनि गर्छौँ, तर यो फिल्डमा काम गर्ने पनि चाहिएको छ। र जतिजना पनि रिफर्ममा काम गर्नुहुन्छ है, तपाईँहरू इम्प्लोइज भए पनि हुन्छ, तपाईँहरू जो पनि इम्प्लोइज छ, विचार छ, तपाईँहरू आएर यसमा काम गर्नुहोस्। तपाईँ एसकेएममा हुनुहुन्छ कि एसडिएफमा हुनुहुन्छ मलाई त्यो छैन, तर यहाँ आएर काम गर्नु सक्नुहुन्छ। र यति भन्दै म आजको लाइभ सेसनलाई म यहीँ बन्द गर्न चाहन्छु र म आफ्नो काम गर्दैछु। धन्यवाद सबैजनाले मेरो लाइभमा जोड्नु भएको छ र मेसेज सनसनी होस्। र मणि छेत्री चाहिँ एसकेएममा गएको छैन रहेछ, बिहानखेरि देखियो, नभए त त्यो नाम आयो अरे मणि छेत्री थियो कि खदा पछाडि गेट स्टेज भित्र उतापट्टि भन्नुहुन्छ होला मर्निङ भाइ। र यति भन्दा मेरो यो लाइभले यहीँ एन्ड गर्न चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।